कहिले आउने भन?
आउने।
भन। म भोलि पर्सि आउँछु ल।
दर्शकबिन, जारसँग फेरि दुई पटक पहिला गएकी आमालाई 3 वर्षीय छोराले धरधरी रुँदै बोलाउँदै।
ल।
मम्मीको माया लाग्छ फुच्चे? मम्मीको माया लाग्छ?
लाग्छ।
ए हो।
के गर्दैछौ?
के
खाएको?
चिया भन्नु।
चिया।
यसको टाउको र यसको जिउ काटिन भने म पनि बरु यो ठाउँमा बस्न सक्दिनँ होला, म गएर जेलमा बस्छु। मेरो तेरो फेरि मृत्यु गरेर मात्रै फेरि म सकिन्छु र तेरो पैसा कमाउनुले। तेरो माया छ भने तिमीहरू दुईजना यहाँ आइज। हेर, यो दुईटा छोराछोरीको लागि मैले बाँचेको तँलाई पनि थाहा छ, तर एउटा कुरा सोच, तैँले मलाई
छोराछोरीको माया भएर म फर्केर गएको थिएँ, तर तपाईँले किन मलाई त्यसरी कुट्नुभयो त?
किन तँसँग बोलिस् त भन्? हँ? तँसँग किन बोलिस्?
बोलेको थियो, तपाईँले देख्नु भएको थियो?
देखेको थिएँ मैले।
बोलेकोमा, अर्काले सुनाकोमा, अर्काले उयो गरेकोमा तपाईँ विश्वास गर्नुहुन्छ भने मेरो किन विश्वास गर्नु भएन त?
मैले मैले देखेर बोलेको, तैँले नै भनेको। म कहिले अँध्यारो, म के अरे, म कहिले खुसी हुँदिनँ, तमासाले जस्तो सुकै राख, म केही गर्दा नि हुँदिनँ भनेर तैँले भनेको किन? हँ?
यो नहुने झुटो चाहिँ नबोल्नु नि फेरि।
तँलाई त्यहीसँग माया छ भने तँलाई मैले केही गरेर राखेर केही छैन।
यो झुट, यो झुट चाहिँ बोल्नु, यो झुट चाहिँ नबोल्नु नि फेरि।
सुन, तँलाई अझै त्यसको माया लाग्छ लाग्दैन? हँ?
अब त लाग्छ।
लु लाग्छ भने थपक्क नै यहाँ आइज, त्यसलाई यहाँ देखा, यता देखा, छोड, सुन, छोड,
पैसा कमाएर मात्रै आउँछौँ हामी।
यहाँ सुन, तँ थपक्कन त्यहीसँग त्यसको माया लाग्छ भने त्यसलाई यहाँ बोला। तिमीहरू दुवैजना यहाँ अनलाइनमा आइज, दुईजना आइज छिटो।
हामी पैसा कमाएर मात्रै आउने।
तेरो पैसा चाहिँदैन भनेको मैले कान सुनिस् कि सुनिनस्? सुनिस् कि सुनिनस्? हँ?
पैसा चाहिन्छ मलाई।
त्यहाँबाट आउने भाडा सक्दैन होइन?
म यता कमाउँछु अनि मात्रै आउँछु।
त्यहाँबाट तिमीहरू आउँछ कि आउँदैन भन् म यति कुरा।
छैन,
मलाई पैसा चाहिँदैन,
आउँछौँ हामी, अलिक पछाडि आउँछौँ।
मेरो कुरा सुन। तिमीहरू नि त्यहाँबाट थपक्कन यहाँ आइज, सल्लाह गरेर तिमीहरू दुईजनालाई जिम्मा लगाइदिन्छु। मैले उहाँ काकालाई पनि भनेको छु, तेरो काकालाई पनि सबै कुरा गरेको छु मैले, सबै भनिसकेको छ। तिमीहरू डराउनु पर्दैन, तँ त्यहीसँग बस, तँ खुसी नै रह, तर यसरी भागेर हिँडेर कहिले पनि समाधान हुँदैन। थपक्कन आइज। मैले भनेको कुरा मान्छेस् कि मान्दिनस्?
पैसा कमाउने नि आउने, पैसा कमाउने नि आउने,
फेरि त्यो कुरा नदोहोरिया म भन्दैछु नि फेरि। तिमीहरू आउने कि नआउने भन मात्रै, नत्र म मिडिया खोजेर तँलाई।
पैसा कमाउने नि आउने।
हँ? तिमीहरू आउँदैन भने म खोज्नु।
तपाईँले नि मलाई के भन्नुभएको त्यो सुन अनि त्यो भैँसी चाहिँ मैले कहिले बेचेर खाएँ लु भन्नु त? यति।
सुन भैँसी जेसुकै होस्, तिमीहरू आउँछौ कि आउँदैन भन मात्रै, त्यति मात्रै मलाई। हँ?
म अलिक पछाडि आउँछु, त्यो चाहिँ भन्नु न मैले कहिले बेचेर खाएँ?
तिमीहरू कहाँ छौ भन? तँ कसको घरमा छेस्?
धनकुटा।
कसकोमा?
जसकोमा पनि छु नि, छुन चाहिँ।
भन्न त मासाले रन्डी, के साह्रो बोल्न सक्दिनस्? भन्न सक्दैनस्?
किन भन्नु?
त भन्न सक्दैनस्?
तपाईँको मुखमा सबै यस्तो, अहिले त यस्तो यस्तो बोल्नुहुन्छ, घरमा त मलाई एक्लै हुँदाखेरि कस्तो टर्चर गर्नुहुन्थ्यो।
मैले नि यहाँ सुन, सुन यहाँ,
दिनै पछि त्यसको कुरा गरेपछि कसरी बस्नु?
सुन यहाँ,
आफै सोध्नु तपाईँले मलाई। त्यहाँदेखि चौकीमा लगेपछि म तिमीलाई केही गर्दिनँ, केही गर्दिनँ भनेर लगेको कि होइन?
म तँलाई एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ। यहाँ सुन, एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ तँलाई।
तपाईँको मात्रै ठुल्ठुलो कुरा हुँदैन नि।
अब मैले सुन, तँ रन्डी आइमे हो, तँसँग सुन यहाँ, तँसँग बस्नु पनि परेको छैन।
नराख्नु, म बस्दिनँ पनि, म एक बस्दिनँ, दुई बस्दिनँ।
म तँसँग म बोलेको किनभने आज तँ आइस भने आइस, भोलि र पर्सिमा यस्तो कुरा नगर। तँ आइस भने आइस, नत्र भने अहिले म बेलुकासम्ममा तँलाई भेटाएर तिमीहरू दुईजनाको टाउको छिनाइन भने फेरि म फेरि के भनी नभन्नु। आउँछस् कि आउँदैनस् भन्, त्यति कुरा गर।
म पैसा कमाउँछु अनि आउँछु भनिरहेको छु त, आउँछु म पैसा कमाइसकेर।
पैसा मैले भनेको कुरा बुझ्छस् बुझ्दैनस्? पैसा चाहिँदैन, थपकन आइज, तिमीहरू गरी खा, म तिमीहरूलाई जिम्मा लगाइदिन्छु। डिभोर्सै गर्छस् भने डिभोर्स गरिदिन्छु, आइज। आउँछ कि आउँदिनस् भन्।
आउँछु, पैसा कमाएर आउँछु म, एक दुई दिन पछि आउँछु।
मैले भनेको कुरा बुझिस् कि बुझिनस् त? त्यति चाहिँ तँलाई
छोराछोरीको माया लाग्छ कि लाग्दैन सोध।
बुझिरहेको छु त, एक दुई दिन पछि पैसा हुनु परेन, पैसा कमाएर
यो छोराको माया लाग्छ लाग्दैन? हँ? यो छोराको माया लाग्छ लाग्दैन?
लाग्छ।
हँ?
लाग्छ।
लाग्छ भने के खान तैँले यो छोरालाई छोडेर हिँडिस् भन्? हँ?
के खान कुट्नुभयो त? लु भन्नु त, तपाईँले त्यो चाहिँ भन्नु नि त, मलाई त्यो जवाफ दिएको छैन। किन के कारणले कुट्नुभयो त?
तेरो बेउराले कुटेको मैले, बेउराले। तैँले त्यति साह्रो गति छाड्छेस् भने त जुन पा जसकोबाट मोबाइलबाट पनि फोन गर्ने त्यसलाई नै जतिखेरै।
लु कसकोबाट चाहिँ फोन गरेर त देखाउनु नि त, कसकोमा मैले कसको मोबाइलबाट फोन गरेँ मागेर फोन गरेको रहेछु त।
यहाँ घरमा आइज कि, ओए घरमा आइज, तेरो सिमको नम्बर मैले यो दिमागमा 4वटा नम्बर राखेको छु, थाहा छ? तैँले जति झुक्यान मलाई
कसको छ लु भन्नु, कसको भन्नु लु।
त्यो साला त्यो नाठो खेलाउने त्यो सालेको त झन् 20वटा सिम रहेछ, सबै थाहा पाएको छु मैले। तर यसलाई म
कसले भनेको 20वटा सिम छ भनेर?
धेर जान्ने नहो, तिमीहरू दुईजना मरेर जाँदा पनि नि तिमीहरूलाई म कहिले पनि हेर यो तिमीहरूले सम्झेर जान्छौ, तर तैँले सम्झिने कुरा अब मैले बिर्सिसकेको तँलाई। तँ थपकन आइज यहाँ आउँछस् भने, आउँदैनस् भने मैले खोज्नु पर्यो भने त नराम्रो होला, बुझेस् नि?
मरेर जाने त तपाईँले बनाइसकेको छ यहाँ मलाई। त्यो फर्केर आएर पनि धेरै टर्चर दिएपछि तपाईँ नै अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ। मैले कहिले फोन गरेको थिएँ, यस्तो फोन गरिस् भन्नुहुन्छ, मैले कहिले गरेको थिएँ?
मैले देखेर मैले प्रमाण जुटाएर तँलाई कुटेको, नत्र भने म त्यस्तो कुरा गर्दिनँ म।
कहिले कहिले लु त तपाईँले होइन, लास्टमा मैले नदेखिकन मैले गल्ती गरेँ अनि तँलाई
ल खायो खान,
छोरा तँ बस
कुटेँ भनेको होइन।
मामुलाई बोलाउनु, मामुसँग बोलाउ त छोरासँग,
तपाईँ अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ?
पैसा छैन, काम गर्नु जानुपर्छ
त्यो नानीसँग बोल्नु लाउ त। माथि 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 बोक न, माथि
ल ल नढाँटी भन्, कहाँनिर छस्, कहाँनिर छस् भन्, नढाँटी।
बाबा।
छोरासँग
धनकुटै छ।
कसकोमा? मम्मीकोमा?
सुमाउ,
मम्मीमा? मम्मीकोमा?
जसकोमा भए पनि सुन्ने, जसकोमा भए पनि सुन्ने।
त्यसलाई बोक त, बोल्नु लाउ त दुईजना,
तँ ढाँट्छेस् कि साँच्चै भन्छेस् भन्?
के ढाँट्नु, के ढाँटेको छु मैले?
अन्त कहाँ छस् त भन्न, धनकुटा कहाँनिर छस् त?
तपाईँ जस्तो ढाँट्नु मन छैन मलाई।
तेरो आमा बाउ सबै खोज्न पठाइदिएको छु, तेरो आमा बाउलाई सबैलाई खोज्न पठाइदिएको छु धनकुटामा, सबै मैले उयो गरिसकेको छु।
मलाई ढाँट्नु पनि आउँदैन, म ढाँट्ने पनि।
त कहाँ जान्छस् अब?
मैले सबै पठाइदिएको छु दादाले, यता कुटेको यहाँ कुटेको सबै फोटो खिचेर पठाइसकेको छ। दादाले फोटो खिचेर पठा भनेको छ, फोटो खिचेर मैले हिजै पठाइदिएको छ। त्यसले हेरेको छैन, त्यो अनलाइनमा आएको छैन, ऊ काम गर्दै होला, भरे भोलि हेर्छ होला।
ल जोसुकैलाई पठा,
बोल्नु लाउ त दुईजना, बोल्नु लाउ त नानीसँग, छोरासँग।
यहाँ बोल, तेरो छोरासँग
तपाईँले कस्तो गरेर कुटेको थियो भनेर
नानीलाई
ल बोल,
मैले यो कसैलाई पनि भनेको थिइनँ, तर तपाईँले अति गरेपछि म हिँडेको हो।
यहाँ बोल, बोल,
मामी,
हजुर।
के गर्नु हुँदैछ?
कहिले आउने भन्,
अहिले आउने।
तेरो बाबालाई त्यहाँ भन्नु कसरी कुट्यो भनेर।
भन्ने।
कहिले आउने भन्नु फुच्चे,
कहिले आउने भन् छिटो।
कहिले आउने हौ?
म भोलि पर्सि आउँछु ल।
त्यसलाई बोकेर बसेर बोक न।
ल।
ल।
मैले भनेको कुरा बुझिस् भने आइज, आउँदैनस् भने होइन मैले मेरो बेउरा देखाउनु पर्यो भने म देखाउँछु, यति कुरा विचार गर, नत्र भने भोलि तिमीहरूलाई मैले भनेको छु पैसा सैसा चाहिँदैन, थपक
अङ्कल कहाँ जा, यो लैजा फुच्चे, चिया लैजा।
आएको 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 त हो।
थपक।
भइसक्यो।
बुझेस् कि बुझिनस्?
बुझेँ, ल ल।
कतिखेर आउँछौ
अहिले आउँदिनँ म, अलिक पछि एक दुई दिनमा आउँछु।
भनेको सुन्ने कि नसुन्ने? हँ,
पैसा हुनु पर्यो,
पैसा आउनु परेन, आउने भाडा बनाउनु अनि आउँछु।
भाडा पठाइदिन्छौँ हामी पैसा। ल
चाहिँदैन, म आफै कमाउँछु, आफै बोल
चाहिँदैन मलाई।
ओए त्यो ओए माछा र रन्डीको छोरो मुजी, रन्डीको छोरो त मादा छु त त्यति मुला एउटा बुढी पाल्ने सालेले एउटा भाडा पनि छैन भन्छस् माछा, तैँले के गरेर भगाइस् भन् त?
न।
हँ हँ
होइन, त्यसरी बोल्नु हुँदैन हौ।
छाडा पार्नु
के गरेर बोल्नु हुँदैन मादा छु? हँ तँ माछाले हेपेको तैँले मलाई?
रन्डीको छोरो भन्नु हुँदैन।
हँ तँलाई डर लागेर तँ नआउनु खोजेको न भन्, तँलाई माया छ छैन भन् त त्यो केटीको?
तिमी चाहिँ कसको छोरो हो र? तिमी चाहिँ कसको छोरो हो र?
ओए तँलाई माया छ छैन भन् त?
माया त कसलाई हुँदैन हौ।
माया छ भने आइज यहाँ,
तिमी जस्तो होइन क्या, दिनकै कुट्ने त्यो दुनियाँभरि गर्ने त्यो यस्तो त्यस्तो
ल यहाँ आइज न त,
ल अब यसो गरौँ।
होइन, म त्यस्तो होइन।
सुन
सुमन,
यहाँ सुन।
अब सुन न, तिमीहरू धेरै झगडा गर्यौ, तिमीहरू यो भेटघाट पनि भयो, तिमीलाई के के बोल्दैछौ, बोलेको कुराहरू पनि म रेकर्ड सुनाइदिन्छु, सुन।
हजुर हजुर सर, हजुर
तिमीहरूको आफ्नो आफन्तले पनि सुन्छ होइन।
हजुर सर, हजुर हजुर
अनि यहाँ फुच्चेले पनि उसको आमा बोलायो, फुच्चे पनि रुँदै कराउँदै उसको बाबासँग आएको छ है।
हजुर सर,
अनि अब यो भएपछि अब तिमीले त
हजुर सर। त्यो नानीलाई सोध्नु नि कति कुटेको छ भनेर, तिमीले भन्नु पर्ने मैले।
होइन नानीलाई पछि सोधौँला, यो सानो बाबु कति वर्षको भयो?
3 वर्ष पुग्यो।
3 वर्ष पुरा पुग्यो अनि 4मा हिँड्दैछ। यति सानो बाबुलाई छोडेर पुनमले जानु पनि गल्ती हो। अनि अब तिमीले त्यो के अरे उता सुमनले पनि गल्ती गरेका छौ, ठुलै सोह्रयाना गल्ती गरेका छौ। तिमीहरू जतिसुकै यहाँ फोनमा बरबराए पनि झगडा गरे पनि जेसुकै गरे पनि आउनुपर्छ कानुनी रूपमा। अब पुनम नबस्ने भने कानुनी रूपमा चाहिँ लीला अधिकारीलाई चाहिँ पुनम मगरले चाहिँ जिल्ला अदालत इलाम गएर चाहिँ डिभोर्स दिएर तिमी स्वतन्त्र पनि बाँच्न सक्छौ र यही सुमन तामाङसँग पनि तिमी विवाह गरेर जान सक्छौ है। ल हुन्छ।
हुन्छ कि अन्त नि अब एक दुई दिन पछि आउँछौँ हामी पैसा कमाएर भन्दाखेरि उसले बुझ्दै बुझ्दैन त के गर्नु।
अनि यहाँ तिम्रो छोरा आएको छ मसँग, त्यो यो ल्याउँदै स्पिकर यता छ, तिम्रो छोरा मसँग छ नि त यहाँ हेर त देख्यौ।
देखिरहेको छु।
अनि यो छोराको माया लागेन पुनम तिमीलाई नानी भन त ल, यति सानो नानीलाई
लाग्छ नि त्यसले, उसले धेरै टर्चर दिएपछि अनि के चाहिँ गर्नुपर्छ?
टर्चर नगर्नु नगर्नु।
कुन चाहिँ छोरी मान्छे बस्नु सकिन्छ त?
होइन अब आइहालेको त।
कहिले आउँछ तिमीहरू? आज निस्किहाल त, त्यहाँ चौकीमा आएर छलफल गर अनि त्यहाँदेखि उँभो जाऊ डिभोर्सको लागि।
अन्त नि अब एक दुई दिनमा आउँछौँ हामी।
एक दुई दिन होइन, त्यहाँ ममै चौकीमा आउनु, म पनि आउँछु भरे। त्यहाँ आएर भित्र एकदमै अब अनुशासित त्यो छाडा बोल्नु पनि पाउँदैन, धम्क्याउनु पनि पाउँदैन, कुटपिट पनि चल्दैन, अब रेस्पेक्टली कुराकानी हुन्छ।
मम्मी मम्मी
आऊ तिमीहरू। ओ छोरा बोल्ने अरे,
मम्मी कहिले आउने?
कहिले आउने भन।
म भोलि पर्सि आउँछु ल।
मम्मीको माया लाग्छ फुच्चे?
ल
मम्मीको माया लाग्छ?
लाग्छ।
ए हो, छिटो आउनु मामु भन्नु त।
छिटो आउनु मम्मी।
काली मम्मी हो?
ल।
काली मम्मी कि गोरी मम्मी? गोरी हो?
होइन मम्मी हो।
मम्मीहरू कति माया गरेको त यसले। पुनम मम्मी हो?
होइन
पुनम मामु हो? ए कहाँ जानुभएको छ पुनम मामु?
उयो।
नगर्न त्यो नखेला, अहिले काटिन्छ, रातो बटन थिच्नु हुँदैन।
सर
कहिले आऊ तिमीहरू?
कान्छालाई देखाइहेर्नु भाइलाई। हेलो कान्छा
ओ तिम्रो बुवा, साना बुवा
भाइ, के गर्दैछौ?
लड चिया भन्नु।
के खाएको?
चिया।
चिया खानुभएको? खोइ मलाई, खोइ सानी मलाई नराखिदिनु भएको? ए खोइ मलाई दिनु
ल कार्यक्रम सक्यो, ममुलाई बोलाइदिन्छु ल।
होइन।
ल सुन त, सुन, तिमीहरू आजै आऊ।
लु सर सुन्नु न। हजुर
तिमीहरू धनकुटा भए पनि, नेपाल भए पनि, भारत भए पनि आजै आउनु। अनि त्यो प्रहरी चौकीमा आएर त्यहाँ तिमीहरूलाई झिकाउँछ होला आज। नम्बरहरू कुन कुन छ तिमीहरूको, झट्टै आउनु त्यहाँ डिकेहरूसँग, काकाहरूसँग अनि को कोहरूसँग आउँछौ आऊ। अनि म पनि आउँछु भरे त्यहाँ 4-5 बजीतिर आउँछु, अनि छलफल गरेर सकौँ।
मैले सर मैले नम्बरै पो चलाउनु छोडेको।
नम्बर चलाउनु छोड्यो भने त अब तिमीलाई त कसरी यसरी अनि इमोमा आउँछौ त?
म त नम्बरहरू पनि सबै फ्याँक्दिएको सिमहरू, अनि जहिलेको तहिले टचरको टचर सर, म कसरी बाँच्नु हो?
अब तिमीले अर्का घरबार बिगारेको छौ, यति सानो 3 वर्षको नानी रहेछ, यो नानी पनि रुँदै कराउँदै मसँग आएको छ होइन। अनि यसले बोकी माग्छ यहाँ आएपछि मलाई होइन, अनि मम्मी बोलाइदिएन, मम्मी बोलाइदिए भन्दै आउँछ। तिमीले लग्यो यसको आमा, उसको चाहिँ बुवा अब यो बाबुको आमा पनि लग्यो, उसको श्रीमान यहाँ मसँग आएको छ। तिमीहरू झगडा गऱ्यौ करायो, अब तिमीहरू आज आउनु, अनि त्यहाँदेखि डिभोर्सको लागि इलाम जानुपर्छ ल भोलि।
अनि हामीसँग पैसा जानु नि त, एक दुई दिन काम गरेर पैसा कमाइ हेरी आउँछौँ।
अर्काको बुढी लानेसँग पैसा हुँदैन र?
अनि कहाँबाट हुनु हो सर हामी जस्तोसँग पैसा?
जा फुच्चे, अङ्कल भएको हुन्छ, अङ्कल भएको हुन्छ त। ल तिमीहरू आऊ आज झट्टै आऊ, अनि त्यहाँदेखि डिभोर्सको लागि इलाम जानुपर्छ ल।
हामी आज त आउँदैनौँ होला हौ सर, अलिक दिन पछाडि आउँछौँ आयौँ भने।
ल अनलाइनमा एकछिन होल्डमै बस, म सानो कार्यक्रम सक्छु अनि त्यहाँदेखि कार्यक्रम सकौँ। दर्शकवृन्द हामीसँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 2 बाट यो छोरालाई बोक त 2 नमस्ते चोकबाट चाहिँ जारसँग फरार रहेकी चाहिँ पुनम मगर अधिकारी चाहिँ यति बेला हामीसँग चाहिँ सम्पर्कमा आएकी थिइन्, उनको कान्छा श्रीमान सुमन तामाङसँग। र सुमन तामाङ र पुनम अधिकारी अनि उहाँको सुमनको चाहिँ अहिले लगिरहेको पुनमको श्रीमतीको चाहिँ उहाँको श्रीमान लीला अधिकारीसँग पनि झगडा भएको थियो।
उता।
अनलाइनमा फोनमै झगडा भएको थियो, उनीहरू झगडा गरिरहेका थिए धुमचकड, र उनीहरूले चाहिँ झगडा गरे, एक आपसमा मनको कुरा कैलो मैलो फ्याँके, सबै थोक गरे, हामीलाई सबैलाई सुनाए र सबैलाई चाहिँ जो पीडित लीला अधिकारी उहाँबाट चाहिँ जारलाई धेरै गाली गलौज पनि भयो र जारले पनि सहनुपर्छ यो कुरा भन्ने हामीले महसुस गरेका छौँ।
ल नानी नगर नानी, उहाँ हेर, उता हेर, उहाँ पर
र धेरै दर्शकहरूले, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ। यहाँहरू सबैलाई म बिरु पापुले मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। टिभी नेपाल अनलाइन टेलिभिजन यहाँहरूले हेरेर साथ दिनुभयो। हामीले यस्ता बुढाबुढीको झगडाहरू, बुढाबुढीको घरभित्र कुराकानी ल्याउने हाम्रो व्यवहार होइन, तर पनि हामीलाई कर तिर्ने पैसा हुँदैन, हामीलाई चाहिँ के अरे नेपाल सरकारलाई कर बुझाउने पैसै हुँदैन। त्यही भएर हामीले उहाँहरूको कुरा पनि राख्दैछौँ, दुवै पक्षको बराबरी राख्दैछौँ है। सम्बन्धित निकायले हेर्दै ल गरौँ।
म एउटा कुरा गर्छु, यहाँ ल्याउनु त एकछिन, उसँग एकछिन त्यसलाई बोलाउ त, त्यसलाई बोलाउनु,
कान्छे
यहाँ आइज भन्।
हो पूनम,
ल फाइनल गर
पूनम ए पूनम, ओ पूनम यहाँ आउनु न एकछिन भन्नु।
एकछिनै आएन है केटा, यसले त अफ गरिदिइहालेछ नि,
आउँदै हुनुहुन्छ बिरु सर, आउँदै हुनुहुन्छ।
हो र,
त्यहाँ अफ भयो भने अफ छैन होला नि त एकछिनै
ड्युटी जाने बेला भयो कि त्यही भएर नि सर।
ल दर्शकबिन हामी सँगै रहनु होला।
काम त गर्नु पर्यो, गरेर त खानु पर्यो सर।
अब हामी यो दुईटालाई चाहिँ अन्तिममा चाहिँ छलफलमा पनि ल्याउनेछौँ। सबै भिडियो सामग्री हेरेर साथ दिनु होला र हामी सँगै रहनु होला। त्यो नचला नछोइ भाइ, खोइ त गाडी।
मेरो कुरा कान खोलेर सुन। अब यहाँ
ल एकछिन नचला, बाबाले हेलो गर्छ, मामु बोलाउँछ।
तिमीहरू कहाँनिर छस् भन् मलाई
ल
आइसके,
छिटो।
आएको,
ल आइज भन न, कहिले आउने भन न।
धनकुटा
धनकुटा कहाँनिर?
आइसके म पर्खिनु।
नढाँटिकन भन्।
नढाँटिकन भनेर किन ढाँट्नु तपाईँलाई चाहिँ फेरि?
धनकुटा कहाँनिर त, कसकोमा कहाँनिर, कसको घरमा बसेको छस् भन्न त।
मम्मीसँग बोल्छ अरे त्यो
त्यो तपाईँलाई के भने भन्नुपर्ने कसको घरमा के हो?
भन्नु सक्दैनस् भने, यति डर लाग्छ भने त के खान पहिला गइस् भन् त?
आउने।
यहाँले मेरो कुरा सुनिनस्?
त्यो चाहिँ म सरलाई सोध्छु, सरलाई सोधेर अनि के रहेछ।
मेरो कुरा सुनिस् कि सुनिनस्? तँलाई नि सुने, त्यहीसँग माया लागेको छ भने सुनै, म तँलाई अब राम्ररी सम्झाउँछु। त्यहीसँग माया लागेको छ भने तँ जा, तँलाई त्यहीसँग जिम्मा लगाइदिन्छु, डिभोर्स पनि गर होइन, डिभोर्स गरौँ, ढुक्क हुन्छ, बुझिस् नि?
त्यही र त म अब पैसा कमाइवरी अनि आउँछु भन्दैछु त, म आउँछु त।
मैले भनेको कान खोलेर सुन। अहिले भरेसम्ममा तिमीहरू आयो भने आयौ, आएन भने मैले पनि यहाँ पर्खिने उयो हुँदैन। म पनि तँलाई थाहा छँदैछ म कहाँ
पैसा के आउनु भन्दैछु त, म पैसा कमाएर आउँछु भनेर।
जाने हो। म नि पैसा कमाउनु जानुपर्ने छ नि त। म पनि यहाँ बसेर हुँदैन, मैले पनि यत्रो यहाँ लागेको छ,
लियो नछु ल।
के मैले ठेकेको छु तपाईँलाई?
ऋण लागेको छ नि त तँलाई यहाँनिर, किनभने फैसला सकेर म पनि बाहिर निक्लिनु पाए हुन्थ्यो भन्ने भएको छ। यहाँ कसरी के गर्नुपर्ने छ, छोराछोरीलाई अब कसरी लिएर जानुपर्ने छ, के गर्नुपर्ने छ?
आउनु परेन।
ल खै त। ल पुनम,
हजुर।
कार्यक्रमको अन्तिममा छौँ। तिमीहरू आज जसरी पनि आउनु, आएर अनि छलफल गर। छलफल गरेपछि डिभोर्सको प्रक्रियाको लागि इलाम जानु, अनि उसलाई पनि कानुनी बाधा अडचनबाट उसलाई पनि फुकुवा गरिदिनु ल, हुन्छ? लीलालाई पनि
होइन
अनि पैसा छैन नि त, पैसा कमाएर एक दुई दिन पछि आउँछु भनिरहेको छु त।
आज आउनु, आज आउनु, आज आउनु। पैसा किन हुँदैन? बिहे गरेर जानेसँग पैसा हुन्छ नि। ल आज झट्टै आऊ, एकछिनमा मसँग अनलाइनमा आउनु, कुरा गर्नु, फोन नम्बर दिनु। अनलाइनबाट नहट है, अझै 2-3 घन्टासम्म अनलाइनमै बस्नु, आउनु र फोन नम्बर मलाई दिनु है।
ए हुन्छ, ल ल ल
ल केही छ अन्तिममा? केही छ बुढीलाई केही छ अन्तिममा केही भन्ने?
म भन्छु
सर,
अँ भन।
म ड्युटी जान आँटेको कि हामी, अनि त्यही भएर अहिले भरे भोलितिर फोन गर्छु।
अँ के ड्युटी गर्छौ तिमीहरू? के ड्युटी गर्छौ? ड्युटी स्युटी हटाएर आऊ ल छिटो यता। अच्छा
म आउँदिनँ होला सर, एक दुई दिन पछाडि आउँछु।
आउनु पर्यो, आउनु पर्यो। ल टेन्सन नमान, आउनु पर्यो, झट्टै आऊ।
ल।
ल
एक दुई दिन पछाडि आउँछु, आउनु पर्खिरहेको छ दाइ।
आइहाल, आजै आऊ, आजै आऊ, आइहाल।
एकछिन, आज आएन भने फेरि मैले खोज्ने बाध्यता पर्छ। मैले भनेको कान सुनेको छ छैन? मैले भनेको कान सुनेको छ छैन?
भनिरहेको छु त, के भाग्दिनौँ त हामी।
तिमीहरू भागेर त कहीँ जानै पाउँदैनौ। तिमीहरूलाई मैले राम्रो मुखले भनिरहेको छु, आज आयो भने आयौ, आएन भने हामीहरू खोज्ने बाध्यता पर्छ। म पनि कमाउनु जानुपर्छ, तिमीहरू पनि कमाएर खाओ।
यहाँ आएर मेरो व्यवहार पनि मेरो पनि सल्टिन्छ, म पनि ढुक्क हुन्छ। तिमीहरू पनि जाओ, तिमीहरूलाई मैले भनिरहेको छु, तिमीहरूले त त्यहीसँग बस, मैले तँलाई भनिरहेको छु।
तपाईँले
तपाईँ नभन् मलाई, तपाईँ नभन्, तपाईँ नभन्, तेरो बुढालाई राम्ररी भन्, मलाई नभन्, मलाई चाहिँदैन अब तेरो तपाईँ मपै मलाई चाहिँदैन, तेरो मैले सबै थाहा पाइसकेको छु।
पनि कमाउनु परेन।
हेर्नुहोस् है,
तेरो बाहिर बाहिरको पोको नपार, मासला भालुनी रन्डी मासला, त भालुनी होस् क्या, त भालुनी भएर हिँडेको रहेछस् भन्ने कुरा थाहा पाएँ।
ल भयो,
त्यो केटाले कतिजनालाई साला लगेर के के गरेको रहेछ सबै मैले थाहा पाइसकेको छु। त भालुनी केटीलाई दुनियाँले सबैले हेरुन्, त साला भालुनी भएर हिँडेको रहेछस्। मैले तँलाई दुईचोटि लगेर राख्दा पनि त नअडिनुको कारण त भालुनी होस्, बुझिछस्?
यो त भयो। ल
एकछिन
तपाईँले नै बोलाएको हो मलाई।
त भालुनी रन्डीलाई सबैले यो मिडियाले हेरोस्, त्यो साला भालु, त्यो साला त्यो खातेलाई पनि, त्यो सालेलाई मैले त्यसलाई मैले अब भेटेँ भने के त्यसलाई चुटाइदिन्छु कि तँ चुटिन्छस्, यति कुरा याद राख।
कसले यता
अब मैले तँलाई भनेको तिमीहरू नआउने होइन, म अब मिडिया लिएर जहाँ तँ जहाँ छस् नि त्यहीँ आउँछु। अझै तँलाई दुईचोटि भन्दैछु, दुईचोटि भइसक्यो मैले भनेको, के गर्छस् भन्, भन् मलाई, भन्।
म आउँदिनँ, मैले आउँदिनँ।
आउँदैन छैन, आउँदैन छैन, हँ? म खोज्नु पर्ने होइन, मैले होइन खोज्न आउनै पर्ने होइन।
दिनमा मात्रै आउँछु भन्दैछु। तपाईँलाई कमाउनु पर्छ भने हामीले पनि कमाउनु परेन।
हुँदैन, हुँदैन, हुँदैन। 4 दिन भयो, 4 दिन भयो। मैले पनि आखिरीमा तिमीहरू हिजै आउने थियौ, मैले फोन गर्दाखेरि पनि फोन तिमीहरूले स्विच अफ गर्यौ, त्यतिखेर मैले थाहा पाएँ। तर तैँले जे जसुकै गर, आज आइस् भने फैसला कायम भयो, नत्र भने तेरो टाउको र म जिउ एकै ठाउँ पारिदिन्छु तिमीहरू दुईजनाको। यति याद राख, चिनेको छैनस् होला मलाई सिधै।
ल भयो,
तपाईँको धम्की तपाईँसँगै राख्नु।
ल है। तिमीहरू अब झगडा गर्यो, धम्की गरागर गर्यो, कसले टाउको चुडाउने, कसले खुट्टा चुडाउने, कसले हात चुडाउने।
यसको त नाक मुख, यसको त म केही राख्दिनँ, हेरिराख।
अब
ओहो सर, खै कुन खालको।
ल आइहाल, कहिले आउने? ल छिटो आऊ ल, म एकछिनमा कल गर्छु।
तेरो दिन आएको रहेछ अब, तेरो
ल अलिक दिन पछाडि आउँछौँ हौ सर हामी।
ल छिटो आऊ, छिटो।
दिन आएछ अब, विचार गर,
ल ल ल ल।
बाँच्दैनस् धेरै दिन अब।
दर्शक पनि हामी सँगै रहनु होला। हामीसँग चाहिँ छोरा र छोरी बोकेर आउने चाहिँ भाइ चाहिँ लीला अधिकारीको कुराकानी हामीले यति राख्यौँ र उहाँको श्रीमती जारले लगेको थियो सुमन तामाङले। र अब सुमन तामाङ, पूर्णम मगर अधिकारी र चाहिँ लीला अधिकारी बिच गरेको छलफलको कुराकानी पनि अन्तिममा ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। डिभोर्सको प्रक्रियाहरू पनि छन्, सबै सबै छन्, सबै कुराकानी ल्याएर आउँछौँ। हामी सँगै रहनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवारो। ल ढुक्कसँगले बस्नु होला है। ल हुन्छ।
हुन्छ,
तपाईँको नानी छ 3 वर्षको, पुरा लागेर 4मा हिँड्दै होला होइन?
हजुर,
अहिले नानीसहित आउनुभएको छ मसँग चाहिँ मेरो मिडियामा।
हजुर,
मलाई खोज्दै खोज्दै मेरो गाउँघरतिर आएर तपाईँले चाहिँ बोल्नु भएको छ।
हजुर,
अब तपाईँको नानी छोरीको र तपाईँको न्यायको निम्ति तपाईँले डिभोर्सको प्रक्रिया जिल्ला अदालत इलाममा जानुपर्ने हुन्छ।
हजुर,
जे जति तपाईँले गाली गलोज गर्नुभयो, तपाईँहरू झगडा गर्नुभयो, तपाईँहरूको कैलो मैलो चाहिँ पखाल्नुभयो, अब पुनः फेरि हामी चाहिँ उहाँहरूलाई चाहिँ सम्बन्धित निकायमा बोलाएर छलफल गरेर त्यसपछि चाहिँ तपाईँहरूलाई जिल्ला अदालतमा चाहिँ फैसलाको लागि हामी पठाउँछौँ। ल हुन्छ, डिभोर्सको लागि। ल ढुक्कसँगले बस्नु होला, ल टेन्सन नमान्नु होला है त।
हुन्छ, हुन्छ, हस्, हुन्छ।
ल बिरु लिम्बूलाई केही छ अन्तिममा? बिरु लिम्बूको मिडियालाई भन्ने केही छ अन्तिम?
मैले एउटा कुरा के भन्दैछु भने, यो केटा र केटी किन यहाँ आउँदैनन्, तपाईँले पनि एउटा कुरा त्यो बुझिदिनुहोस्।
आउनुपर्छ, उहाँहरू जसरी पनि आउँछन्, झिकाउनुपर्छ।
उनीहरू यो बारेमा किन यिनीहरूले एउटा कुरा चाहिँ भनिदिनुहोस्, यो यिनीहरू कहाँ छन् भनेर चाहिँ एकचोटि खोज्नु।
ल ठिक छ, हामी त्यो सबै कुरा सोधेर खोजेर बोलाउँला है। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु पापो लिम्बू कार्यक्रमको अन्त्यमा छु।
म भन्छु, सुन्नु है,
उहाँले केही भन्न खोज्दै हुनुहुन्छ, ल केही छ अन्तिममा?
म भन्छु, म के भन्छु भने, मैले अहिलेसम्म यसलाई हात लगाएको थिइनँ। अब मैले हात लाउने बाध्यता कसरी पर्छ भने, उसले मेरो बुढी लगेको उसले मलाई सम्झाउँछ,
जारले नै सम्झायो?
अनि यसलाई मैले के गर्नुपर्छ भन्ने कुरा अब मैले नै त्यो जान्नुपर्ने हो नि त।
ल ठिक छ, टेन्सन नमान्नु, ल टेन्सन नमान्नु, बस होइन भेटेर गफ गरौँला।
यसलाई त म अब म जे गर्नुहुन्छ होइन, सुन्नु होइन, भेटेर जहाँसुकै गर्नु, मेरो मनमा यसलाई नमारुन्जेलसम्म मलाई अब मन मार्दैन, मारिदिन्छु सिधै।
मार्न मिल्दैन, मार्न मिल्दैन, त्यस्तो गर्न मिल्दैन। तपाईँले त्यो होइन त्यस्तो गर्न मिल्दैन।
अब मैले जेसुकै गर्नु, म खोजेर जति पैसा लाग्छ म खोजेर पनि यसलाई मार्न सक्छु।
ल एकैछिन, मार्न मिल्दैन।
अब सुन्नु, मेरो खुन तातियो, सुन्नु एकछिन, एकछिन तपाईँ नबोल्नु।
ल एकैछिन सकौँ।
तपाईँहरू सबैजनाले हेर्नुहुन्छ होला, यो कुरामा मैले चित्त नबुझेर म 2-3 महिना भयो मैले यो मन तडपाएर केही गर्न नसकेपछि उनीहरूलाई पनि सम्हाल्ने कोसिस गरेँ, तर उनीहरू यहाँ नआउने बाध्यता भइसकेपछि मैले तपाईँहरूलाई के भन्दैछु भने, तपाईहरु पनि गाउँ समाजमा एक दिन यो विवाद घट्ला, घटे पनि यो म के भन्दैछु भने यो गाउँमा सबै चर्चित हुन थालेको छ, बुढीहरूले नै बुढाहरूलाई सकेको छ, तर यो ठाउँमा अरूले पनि यस्तो काम नगरून्, मेरो बुढीले गरे या अरूले चाहिँ नगरून् किन भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल thank you, thank you, thank you. ल अब बाँकी कुरा उनीहरूसँग भेटेर गरौँला। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। पीडित भनिएका चाहिँ लीला अधिकारीले आफ्ना मनका सबै तिता मिठा कुराकानी मिडियामा राख्नु भएको छ। कुनै समय मेरो श्रीमती लाने त चाहिँ जारलाई तेरो टाउको छिन्याउँछु, हातखुट्टा छिन्याउँछु, तँलाई मार्छु, जहाँ भेटे ती तँलाई चाहिँ जे पनि गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ। खैर
छिनाउने हो म, जसरी हुन्छ छिनाउने हो।
रिसको आवेगमा उहाँले भन्नुभएको छ र यी सबै कुरा उहाँले
यसलाई म यसको टाउको र यसको जिउ काटिनँ भने म पनि बरु यो ठाउँमा बस्न सक्दिनँ होला, म गएर जेलमा बस्छु, मेरो छोराछोरी र मेरो भाइ बुहारी छन् पाल्छन्, तर यिनीहरू दुईजनाको टाउको नछिना छोड्दिनँ। मैले 14 वर्षदेखि लगेर 8 वर्ष लगेर यो छोराछोरी जमिनेसम्म यतिसम्म गरौँ। यो केटा जतिको चरित्र केटालाई कसैले पनि आँखाले नहेरोस्। यो केटालाई हेर्नेले यो सालालाई जसले पनि हेर्छ यसको आँखा बन्द गरोस्, यसले जसले पनि हेर्दाखेरि यसको इज्जतमा जहिले यसको यस्तै होस्, यसको जिन्दगी कहिले सुध्रिँदैन।
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी सुमन र लीला अनि पुनमसँग गरेको कुराकानी पनि लिएर आउनेछौँ, हामी सँगै रहनु होला।
यसको बुढीले पनि यसलाई यसरी नै हिँडेको रहेछ, उसको छोराछोरीलाई पनि हेर्नु नसक्ने साला यो साला खाते रहेछ क्या।
ल thank you. ल ल है, टेन्सन नमानी बस्नु। ल ल छोरालाई भेट्नु।
यो खातेले यतिसम्म गरेर हिँड्नुको लागि यसलाई म के भन्छु भने अझै पनि यसरी सुन्नु, म भनिदिन्छु अलिकति थोरै।
ल भयो, ल भन भन।
बिरु बाबु सरले मलाई सहयोग गर्नुभएको हो, तर सरले पनि सम्झाउँदा नभएपछि सरलाई टचर दिने, मलाई टचर दिने, अनि उल्टै ऊ मेरो बुढी लिएर जाने, 3 चोटि भगाउने, अनि अहिले ऊ त्यहाँबाट यहाँ आउनु नसक्ने, कहाँ लगेर लुकेर बसेको छ, धनकुटामा छैन यो, यसले यतिसम्म ढाँटिरहेछ। यो ढाँटेको कारणले यसलाई आजदेखि नै हामी खोज्न लागू पर्ने अवस्था हो।
ल ल।